फरक विषय लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। यतिखेर म प्राकृतिक सम्पदाको बारेमा हजुरहरूलाई देखाउन गइरहेको छु। यो हो माछापुच्छ्रे हिमाल, पोखराको सबैभन्दा प्रसिद्ध मानिने र सबै पर्यटकहरूको मन लोभ्याउने माछापुच्छ्रे हिमाल आज धेरै दिनपछि खुलेको छ। यसैगरी साथमा रहेको छ अन्नपूर्ण हिमाल र पोखरा आसपासको क्षेत्र। ल हेर्नुहोस्, माछापुच्छ्रे गाउँपालिका रहेको छ, जो प्राकृतिक रूपमा अनुपम उदाहरण हो र यहाँ धेरै पर्यटकहरूलाई लोभ्याउने मनमोहक ठाउँहरू रहेका छन्। र यहाँ हजुरले स्क्रिनमा देख्न सक्नुहुनेछ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 को भूभाग, यसैगरी पोखरा महानगरपालिकाको भूभाग र अहिले हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1बाट यहाँ दृश्य देखाइरहेका छौँ र यता अहिले हामी वार्ड नम्बर 3 को दृश्य देखिरहेका छौँ। यो अगाडि देखिएका भवनहरू वार्ड नम्बर 3 अन्तर्गत रहेका छन् भने उता सारङकोटको डाँडा देखिएको छ। त्यस्तै ल हेर्नुहोस्, अर्को माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 धिताल हुँदै माथि धम्पुसतिरको भूभाग पनि यहाँबाट देखिरहेको छ र यो 3 नम्बरको जङ्गल, त्यसै गरी 1 नम्बरको पर्यटकीय स्थल खुमै डाँडा, जहाँ कुहिरो लागेको देखिरहनु भएको छ। माछापुच्छ्रेकै काखमा रहेको यो खुमै डाँडा अहिले धेरै पर्यटकहरूको गन्तव्य स्थलको रूपमा बन्न पुगेको छ। तपाईहरू पनि एकपटक यो दृश्य अवलोकन गर्न आउनुहोस् है। म यति बेला युवराज आचार्य तपाईहरूको साथी छु र म यहाँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1 बाट माछापुच्छ्रेको मनोरम दृश्य देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो हो माछापुच्छ्रे हिमाल र यही नजिकमा अर्को हिमाल देख्न सक्नुहुन्छ। यो अन्नपूर्ण हिमाल रहेको छ र यहाँको मनोरम दृश्य आज मौसम धेरै दिनपछि खुलेको छ। ल हेर्नुहोस्, यहाँ मैले यतिखेर तपाईहरूलाई यहाँबाट मनमोहक दृश्य देखाइरहेको छु।